ई रिक्साले नेपाली समाजमा कसरी सहयोग पुर्याए जस्तो लाग्छ तपाईँलाई?
ई रिक्साले नेपाली समाजमा धेरै राम्रो तरिकाले सहयोग पुर्याएको रहेछ। यसमा चाहिँ भन्दाखेरि अब पहिला बसहरू थियो, ठुला ठुला गाडीहरू थियो। अब ई रिक्सा भनेको घरदैलो जस्तै भयो। अब घरदैलोमा जसलाई समस्या रहेछ, गम्भीरता, कुनै सामान छ, के चल्न नसकेको मान्छेहरू छ, त्यसलाई चाहिँ अलि घरसम्म पुर्याउन सजिलै, मानौँ न अब प्रदूषण पनि हुँदैन। अब यसलाई एउटा रोजगारीको सिर्जना पनि हुन्छ। अब हाम्रो नेपालमा रोजगारी नै छैन, त्यो कल कारखानाहरू बन्द भएको कारणले अब जसले विदेश जान नसकेको मान्छेहरूले रोजगारी गरेर आफ्नो दैनिक जलाधारी गरेर चाहिँ बालबच्चालाई जीवन पाल्न सजिलै छ।
अर्को क्वेसन के छ?
हजुर।
सो यो ई रिक्साको चाहिँ लाइसेन्समा के समस्या रहेको छ?
ई रिक्साको लाइसेन्समा समस्या भन्दाखेरि जटिल समस्या भनेको परीक्षा हो। अब यहाँ चाहिँ पाइडलवाला परिवर्तन भएर चाहिँ ई रिक्सामा आएछ। जुन पाइडलवाला चलाइरहेको थियो पहिला 10 साल पहिला, अब त्यो 10 साल पहिलाको साथीहरू चाहिँ अब बाहिर जान नसक्ने, केही कुरा गर्न नसक्ने, बिजनेस व्यापार गर्न नसक्ने, ब्याङ्कहरूले लोनको सिर्जना सजिलै तरिकाले गरेको छैन। त्यस कारणले अब कमाउन खानको लागि, जीवन अर्पण गर्नको लागि चाहिँ ई रिक्साको साधन प्रयोग चाहिँ गरेको रहेछ। अब ई रिक्सामा लाइसेन्स चाहियो। लाइसेन्स किन चाहियो भन्दाखेरि अब कतै दुर्घटना भएमा, घटना भएमा अब मान्छेलाई कहिले कहिले खुट्टा भाँचिन्छ, कहिले डाँडा भाँचिन्छ, कहिले केही भाँचिन्छ, त्यसमा चाहिँ अलि मुद्दा लाग्छ। अब मान्छे बित्यो भने अब नेपाल सरकारको कानुन ऐन बमोजिम सिधै जेल चलान हुन्छ। केही भाँच्यो भने अनभङ्गको मुद्दा चलिहाल्छ। त्यो ई रिक्सा चालक चाहिँ बिजोग पर्छ। त्यस कारणले अब ट्रायलको सिस्टम प्रदेश सरकारले जुन अहिले 71 61 सालको ऐनको ढाँचा टेकेर राखेकै छ, अब यसलाई कम्तीमा नयाँ सरकार आएछ, नयाँ देश बनेको रहेछ, नयाँ परिवर्तन खोजेको छ युवा वर्गले। अब त्यो परिवर्तनको लागि त्यो ऐनलाई पनि परिवर्तन गर्नु पर्यो, त्यो ऐनलाई समावेशी गर्नु पर्यो, कानुनलाई चाहिँ अब नयाँ तरिकाले ल्याउनु पर्यो। यो सम्पूर्ण मातहतको सरकारहरू जुन छ, स्थानीय सरकार, प्रदेश सरकार, उहाँहरूको नि ऐनमा छ। उहाँहरूले आफ्नो आफ्नो ऐन संशोधन गरी गरी खाने मान्छेलाई सजिलै एउटा व्यवस्था गरिदियोस्, एउटा धारणा थियो।
यो के चाहिँ अब समस्या चाहिँ के हो? लिखितको समस्या हो कि तपाईँको के तपाईँको माग चाहिँ के हो?
हामीहरूको माग के थियो भन्दाखेरि हामीहरू लिखित चाहिँ नराखौँ भनेर मुखित लिनुहोस् र ट्रायलमा जुन अहिले उकालो ओह्रालोको सिस्टम छ, त्यो त इन्धन भएको गाडीको सिस्टम छ। त्यो इन्धन भएको गाडीलाई अब लिखितमा कुनै कुनै साथीले पास गरिहाल्छ, तब ट्रायलमा जाँदाखेरि उकालो ओह्रालोमा अब त्यहाँ रोक भन्छन्, अब त्यहाँ रोक्दाखेरि फेरि बढा भन्छन्, त्यो गाडी चाहिँ पछाडि बाइक ढुलिहाल्छ। ढुल्दाखेरि यो त इलेक्ट्रिक गाडी हो, तान्दैन उकालोमा, त्यस कारणले फेल भइहाल्छ। यता पास भयो भने उता फेल भइहाल्छ। त्यो दुइटैलाई यो व्यवहारिकतामा कसरी नेपाल सरकारले, यो प्रदेश सरकारले व्यवहारिकतामा नेपाल सरकार लगायत स्थानीय सरकारलाई व्यवहारिकमा कसरी लग्छ, यसलाई कसरी मेजरमेन्ट गरेर मिलाउन सक्छ, जस्तो अब अन्य प्रदेशहरूमा गरेको छ, व्यवहारिकको कुराहरू गरेको छ, कानुन संशोधनको कुराहरू गरेको छ, त्यसै तरिकाले गरिदियो भने सजिलै तरिकाले ई रिक्सा चालक साथीभाइहरूले पाउन सक्नुहुन्थ्यो र उहाँहरूको चाहना पनि हो।
प्रदेश सरकारले चाहिँ के गरिरहेको छ अहिले?
प्रदेश सरकारले अब एकचोटि समीक्षा बैठकमा बस्नुभयो, हामीले हाम्रो अध्ययन टोलीको पनि प्रतिवेदन हामीले बुझायो। अब त्यो सार्वजनिक सिडिओ साहबले गर्नुपर्ने प्रतिवेदनको ढाँचाहरू चाहिँ प्रतिवेदनको ढाँचाहरू सार्वजनिक गरेको छैन। अब प्रदेश सरकारले समीक्षा बैठकमा अब जनकपुर धामलाई केन्द्रित गरेर अब यसै जनकपुर धामैबाट अब सम्पूर्ण यो मधेसै प्रदेशभरि चाहिँ व्यवस्थापनको लागि अब फुटपाथ जस्तो व्यवस्थापन, ठुला साना गाडी व्यवस्थापन र पार्किङको व्यवस्थापन, छाया चौपाया व्यवस्थापन, ई रिक्सा व्यवस्थापन, यो चारवटा बुँदा चाहिँ उहाँहरूले राखेर चाहिँ निर्णय गर्नुभयो। तर यसमा निर्णयमा चाहिँ ई रिक्सा चालकहरूको लाइसेन्स सहजीकरणमा दिने त्यो चाहिँ निर्णयमा उल्लेख गरेकै छैन।
अब यसलाई कसरी लग्नुहुन्छ उहाँहरू?
के भन्नुहुन्छ त? जस्तै नीति निर्माण गर्ने मान्छेहरू, मन्त्रीज्यूहरू, सचिवज्यूहरू के भन्नुहुन्छ यो विषयमा?
मन्त्रीज्यूहरू, नीति निर्माण गर्ने मान्छेहरू, अब यो समिति जुन उहाँहरूको बनेको रहेछ यो कानुन चेन्ज गर्ने, ऐन संशोधन गर्ने, उहाँहरूले ध्यान दिनुपर्ने अब यो अवस्था हो। किन भन्दाखेरि उहाँहरूले आश्वासन दिएर हुँदैन, मुखले भनेको छ समीक्षा बैठकमा, तर लिखितमा हामीसँग आएकै छैन। अब भोलि भनिदेऊला, मैले गरेकै छैन, केही प्रमाण छैन हामीसँग। त्यस कारणले उहाँहरू चाहिँ जुन मुखले उहाँहरू मिडियामा स्ट्यान्डबाजी गर्नुभएको छ त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै गरिदियो भने अहिले ई रिक्साका साथीहरू जुन आत्नु भएको छ त्यो आत्न नपरोस् भनेर एउटा हाम्रो चाहना पनि थियो। अब हामीले त अब अर्को बाटो खोज्ने बाध्य भएकै छैन, अब सरकारैकै माध्यमले जाउँ भनेर हाम्रो एउटा सोचै नै थियो।
कहिलेसम्म समस्या समाधान गर्छु भनेको छ?
अब छिटोभन्दा छिटो 10-15 दिनमा गरिदिन्छु भनेको छ। अब 1 महिना लगाउँछ कि 2 महिना लगाउँछ यो त कुरै थाहा भएन।
यो लिखित परीक्षा हटाउँछ के गर्छ?
लिखित हटाइदिन्छु भनेको छ, लिखित परीक्षा नै हटाएर अब व्यवहारिकतामा लगेर ट्रायलको माध्यमले ई रिक्सा चालकहरूलाई सहजीकरण वातावरण बनाएर लाइसेन्स दिने घोषणा गर्नुभएको छ उहाँ।
हस् त, धन्यवाद तपाईँ।
नमस्कार।